रविमाथि सबैभन्दा धेरै खनिने को हो त भन्दा नेकपा एमाले। प्रत्येक नेताले रवि विरुद्ध अफवाह फैलाइरहेका छन्। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली स्पेन गएकै बेलामा रवि लामिछानेलाई छुटाउने गरी कदम चालिरहेको र आफू लागि परेको खुलासा गरेका छन्। रवि कहिले छुट्दैछन्, कसरी छुट्दैछन्, के हो त कारण, रवि लामिछानेले कुनै पनि गल्ती नगरेको भनेर उनले भनेका छन्। रवि लक्षित शङ्कर पोखरेलको टिप्पणी, अभियान चलाउन जान्नेलाई छान्ने, सहकारीको पैसा कम्पनीलाई लैजान पाइँदैन भन्ने नजान्ने भनेर कटाक्ष गरेका छन्। यी र यस्तै विषयको सेरोफेरो सहित विभिन्न समाचार शीर्षकहरू लिएर उपस्थित भएका छौँ। कृपया हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि तपाईँले हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र यो भिडियोलाई धेरै भन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउन अनुरोध गर्न चाहन्छु। सबैभन्दा सुरुमा रवि लक्षित शङ्कर पोखरेलले के भने त यसबाट सुरु गर्न चाहन्छु। त्यसपछि पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई छुटाउन के कुरा गरे त यो विषयमा पनि तपाईहरुलाई जानकारी दिनेछौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सहकारीको पैसा कम्पनीलाई लैजान पाइँदैन भन्ने कानुन पनि नजान्न पाइन्छ भन्दै प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने लक्षित गर्दै पोखरेलले प्रश्न गरे, अभियान चलाउन जान्नेलाई छान्ने, सहकारीको पैसा कम्पनीलाई लैजान पाइँदैन भन्ने कानुन नजान्न पाइन्छ, उनले यसरी प्रश्न गरेका छन्। मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा एमाले पोखरा महानगर कमिटीले आयोजना गरेको कार्यक्रममा उनले रवि लामिछानेप्रति बिहे गरेपछि सम्बन्ध निभाउन नजान्ने नेपाली समाजमा आदर्श व्यक्ति हुन नसक्ने टिप्पणी समेत उनले गरेर कटाक्ष गरेका छन्। जान्नेलाई छान्नेले आफ्नो संस्कार र संस्कृति जान्नुपर्ने उनको भनाइरहेको छ। नेकपा एमालेका विभिन्न नेताहरू भ्रष्टाचारको मुद्दामा, बलात्कारको मुद्दामा फसिरहेको कुरा तिनले म्यात्तै भुल्नु भएको छ उहाँले। तर रवि लामिछानेको बारेमा बिहे गरेर सम्बन्ध निभाउन नजान्ने भनेर कटाक्ष गर्न भ्याउनु भएको छ। यो कहाँको न्याय हो? आफू भित्रै भएका ती वितण्डाहरू, आफूभित्रै भएका ती अराजकताहरू हटाउन नसक्ने पार्टीका एउटा महासचिवले यस्ता कुरा गर्न सुहाउँछ? यो अक्षम्य हाँसलाग्दो कुरा छ। केपी शर्मा ओलीको जस्तो उखान टुक्का गर्न उहाँले पनि सिकिसक्नु भएको छ। रविले कम्पनीको माध्यमबाट सहकारीको रकम अपचलन गरेको महासचिव पोखरेलले आरोप लगाएका छन्। एउटा सहकारीको होइन, छ छवटा सहकारीको पैसा लगेर कम्पनी खडा गर्ने र त्यो कम्पनीको माध्यमबाट सहकारीको रकम अपचलन गर्ने, उनले भने पैसा लाने, दुरुपयोग गर्ने अनि भन्ने ममाथि दुरुपयोग भयो, उनले यस्तो बताएका छन्। समाजमा जो भ्रष्ट छन् उनीहरू नै अराजकताको नाममा हिरो बनेर आउने गरेको पोखरेलले दावी गरेका छन्। रवि लामिछानेमाथि यसरी आरोप लगाइरहँदा नेकपा एमाले तर्फ झाँकेर उनले हेरेका छन् कि हेरेका छैनन् त्यो भने हेर्न बाँकी छ। नेकपा एमालेका महेश बस्नेतदेखि गोकुल बास्कोटादेखि विभिन्न नेताहरू भ्रष्टाचार बलात्कारको मुद्दामा मुछिएका छन्। स्वयं केपी शर्मा ओली पनि विभिन्न काण्डहरूमा मुछिएका छन्। छानबिन अहिलेसम्म खेर भएको छैन, नहोस् पनि उनी बुढेसकालमा दुःख के पाउनु चिसो सिँढीमा जेलको, तर पनि आफ्नो पार्टीतर्फ हेरेर आफ्नो अनुहार हेरेर हेक्का राख्ने हो भने धेरै राम्रो हुने थियो, यो चाहिँ म भन्न चाहे। अनि उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने र राजसपालाई अन्याय नहोस् भनेर आफू लागि परेको र रवि लामिछाने छुट्नेमा आफू विश्वस्त रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने विरुद्ध प्रतिशोध साधिएको भन्दै रवि लामिछानेले एक रुपियाँ पनि सहकारीबाट ननिकालेको भनेर संसदीय छानबिन समितिले पनि क्लिन चिट दिएको र विभिन्न माध्यमबाट आफूले प्रधानमन्त्री रहेको बेला सबै प्रहरीदेखि वकिलसम्म र जताततै आफूले बुझेको र त्यहाँ कुनै पनि त्रुटि नभेटिएको, रवि लामिछाने विरुद्धमा कुनै पनि प्रमाण नभेटिएको भन्ने खबर आएको हुँदा ती नै प्रहरीले अहिले किन प्रतिशोध साधेका छन् त्यो भने मैले बुझ्न सकेको छैन उनले बताएका छन्। रवि लामिछाने अहिले भैरवा कारागारमा रहनु भएको छ। रवि लामिछानेको पक्षमा अहिले रवि लामिछानेमाथि भएको प्रतिशोधको विरुद्धमा अहिले देशभरि विदेशमा समेत अहिले हस्ताक्षर अभियान सञ्चालन छ। हस्ताक्षर अभियानमा विभिन्न तह तबकाका व्यक्तिहरूले हस्ताक्षर गरिरहेका छन्। हस्ताक्षर 12 लाख भन्दा बढी पुगेको छ। केपी शर्मा ओली अहिले स्पेनमा रहेको बेलामा नेकपा माओवादी केन्द्र, काङ्ग्रेस सहित अरू अन्य दलका साना पार्टीहरू पनि मिलेर सरकार बनाउने गरी दोस्रो तहका नेताहरूले छलफल गरिरहेको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रविमाथि प्रतिशोध साधेको उनलाई निष्पक्ष न्याय दिलाउनको निमित्त पनि सरकार परिवर्तन हुनुपर्ने जिकिर गरिएको छ। सरकार परिवर्तन गरेर स्वच्छ निष्पक्ष रूपमा छानबिन गर्दा दोषी देखिए र प्रमाण भेटिए कारबाहीको दायरामा ल्याउनु पर्ने र दोषी नदेखिए उनलाई रिहा गर्नुपर्ने आवाज उठाइरहेको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसो भनिरहँदा टिकटक, फेसबुक र विभिन्न सञ्चार माध्यमहरूमा कमेन्ट गर्नेहरूले भने प्रचण्डको भरोसा नभएको र उनी छेपारो प्रवृत्तिको भएको, उनले जति बेला पनि रंग बदल्न सक्ने भनेर कमेन्टहरू गरिराखेका छन्। रवि लामिछानेलाई छुटाउन र राजसपालाई जोगाउन आफू लागि परेको भन्ने पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीको लागि सहानुभूति बटुल्न र केही भोटहरू ल्याउनको लागि यस्तो भनेको भनेर जिकिर गरिएको छ। उता नेकपा माओवादी केन्द्रका पूर्व नेता तथा अहिलेका नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि रवि लामिछानेमाथि ज्यादती भएको भनेर हिजो रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न उनी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको पार्टी कार्यालयमा पुगेका थिए। पार्टी कार्यालयमा पुगेर उनले हस्ताक्षर गर्दै पुराना दलहरूलाई उनले कंससँग तुलना गरेका छन्। कंसले पनि आफूलाई मार्न जन्मिन लागेको बच्चालाई भ्रूण हत्या गरिदिने गरी नै आफ्नी बहिनीलाई थुनामा राखेको र भ्रूण हत्या गर्न खोजे पनि पछि चाहिँ उनको काल आएरै छाडेको भन्दै यी सबैको पनि एक दिन न एक दिन काल आउने र सत्यको जीत हुने भनेका छन्। उता रवि लामिछाने भने भैरवा कारागारमा रहेका छन्। भैरवा कारागारमा भेट्न पुगेका स्वर्णिम वाग्लेसँग उनले आफूमाथि प्रतिशोध साधिए पनि पार्टीलाई राम्रो ढङ्गले अगाडि बढाउन र हस्ताक्षर अभियानलाई तीव्रता दिन, निर्वाचनको तयारी गर्न, उपनिर्वाचनको तयारी गर्न उनले आग्रह गरेका छन्। रवि लामिछानेले नेल्सन मण्डेला, आङसान सुकी जस्ता प्रजातन्त्रका अनुयायीहरू समेत वर्षौंसम्म जेल परेको र जेल बस्न बाध्य भएको भन्दै आफू पनि यस्तै जनताको मुक्तिको निमित्त जेल बस्नु परे कुनै गुनासो नभएको भनेको जनाएका छन्। रवि लामिछाने जेलमै भए पनि उनको आत्मबलमा कुनै कमी नआएको स्वर्णिम वाग्लेको जिकिर रहेको छ। स्वर्णिम वाग्लेले अस्ति मात्र रवि लामिछानेलाई भेट गर्नुभएको थियो। रवि लामिछानेलाई भेटेर आएका स्वर्णिम वाग्लेले रवि लामिछानेमा कुनै पनि किसिमको हतोत्साहित मनसाय नभएको र उनी एकदमै चुस्त फुर्ती र उनी एकदमै आत्मविश्वासी रहेको जनाएका छन्। त्यस्तै आइतबार संघीय संसदको दुवै सदनको बैठक बस्दैछ। आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आफ्नो माग राखेर संसद अवरोध गर्ने जनाएको छ। संघीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्नेछ भने आजको बैठकमा निजामती सेवा विधेयक पारित गर्ने कार्यसूची तय भएको छ। मुलुक संघीय संरचनामा गए पनि प्रशासनिक संघीयता कार्यान्वयनमा जटिलता पैदा हुँदै आएको गुनासो थियो। प्रतिनिधि सभाको असार 3 गतेको बैठकमा सो विधेयक पारित गर्ने गरी कार्यसूची तय भए पनि अन्तिम समयमा आएर रोकिएको थियो। आजको लागि निर्धारित कार्यसूची अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहित संघीय निजामती सेवा विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने जनाइएको छ। सो विधेयकमाथि संसदले धारणा राखेपछि पारित हुनेछ। प्रतिनिधि सभाले सो विधेयक पारित गरेर राष्ट्रिय सभामा पठाउनेछन्। राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाएपछि सभामुखले प्रमाणित गर्नेछन्। सभामुखले प्रमाणित गरेर राष्ट्रपति समक्ष पेश गर्ने र प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आउने जनाइएको छ। समितिबाट पास भएको उक्त विधेयकमा कुलिङ पिरियडका कारणले विवाद सिर्जना हुँदै आइरहेको छ। यसबीच उच्च पदस्थ कर्मचारीले कुलिङ पिरियडमा विपक्षमा रहँदा सरकार दबावमा परेको थियो। यस्तै आजै राष्ट्रिय सभाको बैठक पनि बस्ने भएको छ। दिउँसो 12:15 बजे बस्ने बैठकमा विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकहरू मध्ये 14वटा मन्त्रालयको विनियोजन शीर्षकमाथि समूहीकृत रूपमा छलफल हुने सम्भावित कार्यसूची रहेको जनाइएको छ। रवि लामिछाने र राजसपाको निमित्त आफू लागिरहेको भनेका पुष्पकमल दाहाल प्रचण्डले कतिको आफ्नो बोलीको सत्य बनाउनेछन् त्यो हेर्न बाँकी छ। अहिले रवि लामिछानेलाई छुटाउनको निमित्त हस्ताक्षर अभियानले तीव्रता पाएको छ। 1 करोड भन्दा माथि हस्ताक्षर पुर्याउने गरी तीव्र रूपमा गाउँ गाउँ, गल्ली गल्ली र देशको हर कुना काप्चामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता कार्यकर्ताहरू हस्ताक्षर अभियान सञ्चालन गरिरहेका छन्।
राखेर नै बाटो बाटोमा हस्ताक्षर गराउने र घर घरमा घर दैलो कार्यक्रम गरेर समेत हस्ताक्षर अभियान चलाइराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको भन्ने देशको बाल बच्चादेखि बुढाबुढीसम्मलाई थाहा भएको भन्दै यो प्रतिशोधले काङ्ग्रेस एमालेलाई कहाँ पुर्याउला उनीहरूले सोच्न पनि नसकेको भन्दै चेतावनी दिएको छ। डाक्टर निकोलस भूषालले पनि अब रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह र गोपी हमाल जस्ता मानिसहरू एकसाथमा आउनु पर्ने र यो अन्यायको विरुद्धमा आवाज उठाउनु पर्ने जानकारी गराएका छन्। उनले हस्ताक्षर अभियान अन्तर्गत कुराकानी गर्दै बालेन, रवि र हर्क साम्पाङ अब एक अर्काबाट टाढा हुन नहुने बताएका छन्। बालेन शाहलाई र हर्क साम्पाङलाई समेत बजेट ल्याउन नदिएर दलहरूले सिन्डिकेट लगाएको भन्दै उनले अब यस्तो गर्न नहुने बताएका हुन्।